यही हो नेपाल, नेपालीको घर, नेपालीको घर, यही हो नेपाल।
राष्ट्र निर्माणका अभियन्ता श्री 5 बडा महाराज धीराज पृथ्वी नारायण शाहलाई सम्झिँदै।
पश्चिम किल्ला काँगडा, पूर्वमा
शक्तिशाली परमेश्वरलाई साक्षी राखेर कसम खाँदैछु, मैले जुनै मान पदवी पाए पनि स्वार्थी भएर काम गर्ने छैन। कसम तोडे भने मलाई ईश्वरले क्षमा गर्ने छैन।
राष्ट्र निर्माणका अभियन्ता श्री 5 बडा महाराज धीराज पृथ्वी नारायण शाहलाई। राष्ट्र निर्माणका अभियन्ता श्री 5 बडा महाराज धीराज पृथ्वी नारायण शाहलाई।
फोटो पैसामा भारतकोमा गान्धीजीको फोटो राखेको छ, चाइनामा माओको फोटो राखेको छ, अमेरिकामा डलरमा ग्रिन जर्ज वासिङटनको फोटो राखेको छ भने हाम्रो मुलुकमा पनि पृथ्वीनारायण शाह जसले राष्ट्र निर्माण गरिदिए उहाँको फोटोमा पैसा राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
राजा पृथ्वीनारायण शाहको जन्म गोर्खामा विक्रम सम्वत 1779 पुस 27 गते भएको थियो। सानैदेखि नै उनको शिक्षा, संस्कार र युद्धकलामा विशेष ध्यान पुर्याइएको थियो। सानो उमेरमा नै उनलाई गोर्खाबाट भक्तपुर पनि पठाइयो, जहाँ उनी केही वर्ष बसे र त्यहाँका राजकुमारसँग मित पनि गाँसे। राजकाजमा निकै चासो राख्ने उनी 20 वर्षको उमेरमा गोर्खाका राजा बनेका थिए। राजा हुन साथ नै उनले नुवाकोटमाथि आक्रमण गरे, तर पहिलो प्रयासमा उनी सफल हुन सकेनन्। 1801मा दोस्रो आक्रमण गर्नुअघि उनी बनारसी गएर हतियारहरू लिएर आए र नुवाकोटमाथि जित हासिल गरे। नुवाकोटबाट यसरी सुरु भएको एकीकरणमा उनले अरू सानसाना राज्यहरू पनि गाँच्दै लगे अनि 1825मा काठमाडौँ र पाटनमाथि विजय हासिल गर्न सफल भए। त्यसपछि उनले आफ्नै मितबा रञ्जित मल्लको राज्य भक्तपुरमाथि पनि आक्रमण गर्न गोर्खाली फौज पठाए र मङ्सिर 1मा भक्तपुरले आत्मसमर्पण गरेपछि उनले पुरै नेपाल उपत्यका जितेका थिए। नेपाल उपत्यकाको विजय पश्चात उनले काठमाडौँलाई राजधानी बनाए र देशको नाम पनि नेपाल नै राखे।
1801 तिर हतियार किन्न बनारसी जाँदा नै पृथ्वीनारायण शाहले भारतीय भूगोलमा भइरहेको शक्ति सङ्घर्षको बारे राम्रो ज्ञान पाएका थिए। यो देखेर नै एकीकरण नभए आफ्ना भूगोलमा रहेका सानसाना राज्यको अस्तित्व पनि सङ्कटमा पर्ने उनले बुझेको हुनुपर्छ। जितपछि पनि उनका आफ्नै भाइ र भारदारहरूले राज्य माग्दा समेत उनले राष्ट्र टुक्राउन मानेनन्। उनको देहान्त 52 वर्षको उमेरमा विक्रम सम्वत 1831 माघ 1 गते भएको थियो। अन्तिम समयमा समेत उनले राष्ट्रकै बारेमा सोचेर त्रिशुलीको देवीघाटबाट उपदेश दिएका थिए।
छोडिदिनु, उहाँहरू खेल्नै पर्दैन।
घरको भित्तामा चाहिँ कसको तस्बिर राख्नु जस्तो लाग्छ तपाईँलाई?
म त राष्ट्र निर्माताको तस्बिर राख्छु, पृथ्वीनारायण शाहको तस्बिर राख्छु।
अरूको?
खै मैले उहाँको नीति पढेँ, दिव्य उपदेश पढेँ, उहाँको कार्यशैली पढेँ र उहाँले जुन कुरा दिनुभएको थियो त्यो कुरा हामीले उहाँबाट नलिएर त्यसको सयौं वर्षपछि अर्कासँग मागेर ल्याएको नेताहरूको भूमिका पनि पढेँ। मलाई त उहाँकै तस्बिर मनपर्छ। तपाईँ सम्झिनुहोस् न, उहाँले नेपाल एकीकरण गर्ने क्रममा मिश्रहरूलाई आफ्नो सल्लाहकार राख्नु भएको थियो, मुस्लिमहरूलाई हतियार बनाउने काममा लाग्नु भएको थियो, जनजातिहरूलाई त्यो टिममा राख्नु भएको थियो। सिङ्गो देशमा समावेशिताको कन्सेप्ट उहाँले सुरु गर्नुभएको थियो। यो देश निर्माणमा मिश्रहरू अर्थात् मधेसीहरूको भूमिका छ, मुस्लिमहरू जसले हतियार बनाए उनको भूमिका छ, जनजातिहरूको भूमिका छ। हरेक जात जातिलाई समेटेर उहाँले त्यतिखेर राष्ट्र निर्माणको अभियानमा लाग्नु भएको थियो। उहाँले जितिसकेपछि यो देशको नाम गोर्खा राख्नु भएन। कति महान विचार थियो उहाँको। तपाईँलाई थाहा छ उहाँको नीति दिव्य उपदेश तपाईँले माइन्युटली फेरि हेर्नुभयो भने दिव्य उपदेशकै फलो गरेर चीन र दिव्य उपदेशकै नीति फलो गरेर इन्डिया यति अगाडि बढेको छ। स्वदेशी अपनाउनु पर्छ भनेर नीति दिव्य उपदेशमा आएको होइन। त्यसको कति पछि भारतमा विदेशी सामान बहिष्कार गर्नुपर्छ भनेर आन्दोलन सुरु भयो। विदेशी छिर्न दिनु हुँदैन भनेर दिव्य उपदेशमा भने होइन। त्यसको कति पछि चीनले विदेशीले छिर्न नदिएको। हामी आयात गर्नुपर्छ भनेर दिव्य उपदेशले भने होइन। त्यसको कति पछि चीनले पर्खाल लगाएर हामी बाहिरबाट सामान आउन दिँदैनौँ, यी उत्पादन गर, जे छ त्यही खाएर बस भन्ने नीति ल्याएको। दिव्य उपदेशका कुराहरूलाई हामीले समेट्न नसकेको, बुझ्न नसकेको, बुझाउन नसकेको, तर त्यसका सयौं वर्षपछि एउटा विदेशीले आएर इन्क्लुजन राख्नुहोस् भन्यो, अर्कोले आएर रिजर्भेसन राख्नुहोस् भन्यो, अर्कोले आएर एउटा कुरा राख्नुहोस् भन्यो, अर्कोले आएर अर्को कुरा राख्नुहोस् भन्यो। हामीले तिनलाई चाहिँ ढोग्यौँ। तर राष्ट्र निर्माताले दिनुभएको अमृत वाणीहरू उनले कतिसम्म गर्नुभयो भने यहाँ काठमाडौँ आउँदाखेरि उहाँले कुमारी पुज्नुभयो भनेपछि यहाँको सभ्यता, यहाँको संस्कृतिलाई ढोग्नुभयो नि। उहाँले मेरै परिवारबाट कुमारी हुनुपर्छ त भन्नु भएन नि। आजको नेता भइदिएको भए त्यो कुमारीलाई हटाएर आफ्नो छोरीलाई कुमारी बनाउँथ्यो।
त्यसलाई भौगोलिक एकीकरण मात्र थियो भन्नेहरू पनि छन् नि यो भूमि, होइन?
यो भूमिमा त कस्तासम्म छन् भने जसले नेपालको एक इन्च माटो जोडिदिएको छैन, नेपाल निर्माणमा, नेपालको विकासमा, नेपालको वैचारिक क्रान्तिमा जसको कुनै भूमिका छैन, तिनका तस्बिर भित्ताभरि टाँस्ने पात्रहरू पनि छ।
राष्ट्र निर्माणका अभियन्ता श्री 5 बडा महाराज धीराज पृथ्वी नारायण शाहलाई सम्झिँदै।
पश्चिम किल्ला काँगडा पूर्व।
पहिला चाहिँ नेपाल भन्ने देशै थिएन, विभिन्न राज्यहरू थिए, 22-24 राज्यहरू थिए। अब शाह वंशको सुरुवात भएपछि द्रव्य शाहको छोरा नरभूपाल शाह, नरभूपाल शाहको छोरा पृथ्वीनारायण शाह, र उहाँले चाहिँ 22-24 राज्यलाई यो जुन खण्डीकृत राज्यहरूलाई चाहिँ एकीकृत गरेर चाहिँ जुन एउटा सिङ्गो नेपालको परिकल्पना गर्नुभयो र अहिले हामी जुन नेपाली भएर चाहिँ बस्न पाएको छौँ, नेपाली भएर बाँच्न पाएको छौँ र नेपालीको परिचय बोक्न पाएको छौँ, त्यसको प्रतिपादक, त्यसको विधाता भनेकै स्वर्गीय श्री 5 बडामहाराजा पृथ्वीनारायण शाह हो। पृथ्वी जयन्तीको विषयमा जुन किसिमले चाहिँ एउटा विदाको घोषणा भएको छ, त्यो एउटा स्वागतयोग्य काम त हो, तर हरेक नेपालीहरूले जुनसुकै पुस्ताको होस्, पृथ्वीनारायण शाहको 301औं जन्म जयन्ती हो, राष्ट्रिय पर्वको रूपमा मनाउनुपर्छ र पृथ्वीनारायण शाहप्रतिको सम्मान हरेक नेपालीले गर्नु त्यो चाहिँ एउटा दायित्व पनि हो, कर्तव्य पनि हो। जस्तै 63को चाहिँ आन्दोलन पछाडि राज संस्थालाई जब कमजोर बनाइयो अनि 2065 सालमा राज संस्थाको अन्तिम चाहिँ राजा श्री 5 ज्ञानेन्द्र सरकार बहिर्गमन भइसकेपछि चाहिँ अनि तत्कालीन गिरिजाप्रसाद कोइरालाको सरकारले चाहिँ पृथ्वी जयन्तीको चाहिँ राष्ट्रिय पर्वलाई कटौती गर्यो। 74 सालमा कमल थापा नेतृत्वको क्याबिनेटले पनि त्यो कटौती गरेर पृथ्वी जयन्तीलाई चाहिँ राष्ट्रिय बिदा चाहिँ एक वर्ष दिएकै हो। पृथ्वीनारायण शाह सरकारको शालिगमा चाहिँ गणतन्त्र नेपालको राष्ट्रपति गएर माल्यार्पण गर्ने चलन चाहिँ त्यहाँबाट सुरु भयो। 240-50 वर्ष अगाडि पृथ्वीनारायण शाह सरकारले चाहिँ ठुलो चाहिँ युद्ध गरेर चाहिँ विभिन्न राज्यहरूलाई एकीकरण गर्दै चाहिँ सिङ्गो नेपाल निर्माण गरे हो। स्वर्गीय श्री 5 पृथ्वीनारायण शाह सरकारको सम्झनामा चाहिँ नेपाली जनता आफैले राष्ट्रिय झन्डा बोकेर चाहिँ हरेक चाहिँ आफ्नो चाहिँ टोल टोल चोक चोकमा चाहिँ यो एकता दिवसलाई चाहिँ हर्ष उल्लासका साथ मनाउनै पर्छ। अब जनताहरूलाई एकीकृत गरेर चाहिँ नेपाली भन्ने परिचय दिनुभएको कारणले चाहिँ अनि राष्ट्र निर्माता र राष्ट्रिय एकताको प्रतीक राष्ट्रिय एकता दिवस भनेर पनि चाहिँ पुस 27 गतेलाई मनाइन्छ।
राष्ट्र निर्माताका रूपमा पृथ्वीनारायण शाहको जन्म जयन्ती आज मनाइँदैछ। 22 24 राज्यमा विभक्त तत्कालीन नेपालको एकीकरणकर्ताका रूपमा उनलाई सम्मान गरिन्छ। पृथ्वीनारायण शाहदेखि 12 पुस्तासम्म शाह वंशीय राजाले नेपालमा शासन गरे। मुलुकमा संघीयता सहित गणतन्त्रात्मक शासन व्यवस्था आए पनि नेपाल एकीकरणकर्ताका रूपमा पृथ्वीनारायण शाहको स्मरण कायमै छ। कतिपयले भने सामन्ती व्यवस्थाका नायकका रूपमा उनको आलोचना पनि गर्छन्।
मेकनाइज्ड बाहिनी एपिसी र एमपीबी सहित अगाडि बढिरहेको छ।
Mechanized.
सहरी इलाकामा ठूला र अग्ला भवनहरूमा कुनै आगो लागेको बेला फँसेका व्यक्तिहरूलाई हेलिकप्टर तथा उद्धार सम्बन्धी विशेष कलाको प्रयोग गरी कसरी उद्धार गरिन्छ भन्ने देखाइनेछ।
We are presenting a heli rescue operation in an urban scenario. Trapped people to safety.
घरमा फँसेका व्यक्तिहरूलाई उद्धार गर्ने क्रममा सहसेनानी युवराज श्रेष्ठको नेतृत्वमा हेलिकप्टरबाट आएका उद्धार टोलीहरू खास रोपको माध्यमबाट घरको छतमा ओर्लँदैछन्। समन्वय अधिकृत प्राविधिक प्रमुख सेनानी दिपेन्द्र कर्माचार्य हुनुहुन्छ। त्यसै गरी श्री कालीरक्षा गण इन्जिनियर्सको गुल्म अगाडि बढिरहेको छ।
I kindly request you to rise while the colors pass in front of you. The arrival of the chief guest, the Right Honorable President and the Supreme Commander of Nepali Army, Mrs. Bidya Devi Bhandari. May I kindly request you all to rise.
यदि मसँग गोर्खाली सेना थियो भने म संसार जित्न सक्थे। हिटलर। यदि कोही मर्न डराउँदिन भन्छ भने कि ऊ झुट बोल्दैछ कि त ऊ गोर्खाली हो। फिल्ड मार्शल सेम मानेकशा। इमानदारिता र बहादुरीताको एउटा जिउँदो उदाहरण गोर्खाली। गोर्खाली छ र सारा संसारले सुरक्षाको अनुभूति गरेको छ।
भोलि पेन्सन पाकेपछि म पनि विदेश जान सक्छु, तर छिमेकीको छोराले मैले पसिनाले कमाएको राइफल कमाउन सक्दैन। जति नै सुकै पैसा कमाए पनि छिमेकी बाको छोराले मैले समाएको राइफल समाउन सक्दैन।
राष्ट्र निर्माणका अभियन्ता श्री 5 बडा महाराज धीराज पृथ्वी नारायण शाहलाई सम्झिँदै
पश्चिम किल्ला काँगडा पूर्वमा
राष्ट्र निर्माणका अभियन्ता श्री 5 बडा महाराज धीराज पृथ्वी नारायण शाहलाई सम्झिँदै।
पश्चिम किल्ला काँगडा।
मेरो।